हजुर, मेरो यो उनी डिजाइन लुगा युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि अर्को भाग लिएर आइसकेको छु। यो मेरो भाग 2 हो। अब यसमा चाहिँ म कसरी यस्तो लाछा डोरी बनाउने भन्ने कुरो चाहिँ म देखाउँछु। लाछा डोरी चाहिँ म यो कलरमा लाउन आँटेको छु हैन। यो कलरकोमा चाहिँ अब म यसरी यहाँनिर यसरी नट बनाउँछु। अब यहाँनिर चाहिँ यो नट कसिसकेँ। अब यहाँ म के गर्छु त 12 सिक्री तान्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 सिक्री ताने हैन। अब यहाँ के गर्छु त यो माथि फेरि 3 सिक्री तान्छु। 1 2 3। यो चाहिँ पात बनाउन आँटेको, म अर्कै डिजाइनले बनाउन आँटेको छु फेरि। अब यसो गर्ने डबल सिक्री, यो दुई सिक्रीलाई नटिपेर यो मुनिकोमा यसरी ल्याउने, यसरी एक, फेरि अर्को डबल सिक्री, यसरी गर्ने, दुई डबल सिक्री ल्याएँ हैन, दुई डबल सिक्री आयो। अब यसमा म दुई सिक्री तान्छु फेरि यो उँभो यो पातको टुप्पोमा। अब यो यता गएर यताको यो दुईटालाई म स्लिप गरिदिन्छु। यसो गर्ने, यसो गरेर यहाँ अलिक भएन अल्झ्यो, यसो गरेर यसलाई स्लिप गरिदिने। यसलाई स्लिप गरेपछि अब के गर्नु पर्यो फेरि डबल सिक्री यहाँ एक, यो डबल सिक्री यहाँ गरियो, फेरि अर्को डबल सिक्री यहाँनिर, यहाँ डबल सिक्री। अब के गर्ने त फेरि यहाँ दुई सिक्री तान्ने, 1 2। अब यहाँ स्लिप गरिदिने यसमा, यसरी स्लिप गर्ने। यसरी स्लिप गरेपछि अब के गर्नु पर्यो यहाँनिर टिप्नु पर्यो यसरी, अनि यसरी गर्ने। अब यहाँ के गर्ने फेरि म 12 सिक्री तान्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 सिक्री। अब 12 सिक्रीमा चाहिँ मैले फुल लाउनु पर्यो। यो चाहिँ मैले यो छुट्टै राखेको छु कि यो र यो यहाँनिर तल छेउमा हुन्छ भनेर मैले चाहिँ अब यो सुरुमा मलाई यो राख्नु मन लाग्यो। अब म यसलाई राखेँ। यसलाई राख्दाखेरि कसरी राख्नु पर्यो, यहाँ बिचमा यसरी गुहाब्यो, यसरी गुहाब्यो, यसरी गुहाबेर यसरी ल्यायो, यसो गर्यो। अनि फेरि 1 2 3, यहाँ कति लाग्छ त्यति गर्ने नि त। मैले 3 सिक्री तानेर यहाँ गरेँ होइन, 3 सिक्रीमा ठिकै हुन्छ यी। अब यहाँ फेरि के गर्ने, यहाँकोलाई गुहाब्ने, यहाँकोलाई गुहाबेर यसो गर्ने। अब फेरि म यहाँ 12 सिक्री तान्छु। 1 2 3 4 5 5 6 7 8 9 10 11 12। अब फेरि यहाँ 3 सिक्री तान्छु। 1 2 3। अब यहाँ डबल सिक्री बनाए फेरि पात बनाउँछु यहाँ। यसो गरेर यसो गर्ने, यसो गर्ने, यसरी फेरि डबल सिक्री। यसो गर्दै गर्दै म माथिसम्म कतिसम्म हुन्छ होइन, यो फुल मिलाई मिलाई म लगाउँछु। अब फेरि दुई सिक्री अब यहाँ एडजस्ट गर्नु पर्यो यसरी। अब फेरि यहाँ डबल सिक्री यसो गर्ने, यसो गर्ने। अब फेरि दुई सिक्री तान्ने, 1 2। अब यसमा एट्याच गरिदिने, यसलाई एट्याच गरिदिने। अनि यहाँ फेरि यसमा यसो गर्ने, स्लिप गरिदिने। के गर्ने, यहाँनिर फेरि 12 सिक्री तानेर फुल जोड्ने। यहाँ मैले यो लगाइसकेँ एकपट्टिको डोरी होइन। अब यहाँनिर सादा कति बुन्नु पर्ने म देखाउँछु यहाँ। 1 2 3 4 5 6 7 8 8 9 10 11 12 13 14 15 16 17 18, यहाँ 18 लगाएको छु, कति हुँदो रहेछ 18 राखेँ। अब यता पनि अब यहाँ एक घर बुन्छु, अनि यता पनि म 18 बुनेपछि फेरि यस्तै पात बनाउँदै लान्छु। अब यहाँ यसरी दोबारेर यसलाई यस्तो गर्ने होइन, यहाँ बराबरी बनाउने।
यो बराबरी यहाँ बसेपछि अब यसमा पनि मैले यस्तै पात बनाउनु पर्छ। यस्तै पात बनाउने, त्यसपछि अनि फुल लगाउनु पर्छ। यहाँ मैले 18 घर टिपिसकेँ। अब 1 2 3, फेरि यहाँनिर डबल कुर्सी यस्तो गर्ने, यसो गरेर यसो गर्दै गर्दै अब यहाँनिर 2 सिक्री यसो गरेर मैले यो अर्को लाइन पनि सक्नुपर्छ। जम्मा अब 3वटा बनाउनु पर्छ हैन। त्यही भएर अब यो यसरी नै म यो एउटैमा म दुईटा बनाउनु गइरहेको छु क्या। डबल सिक्री यो पनि बनाइसकेँ यतापट्टिको। अब यताको यहाँ भइगयो, यहाँदेखि यता यो अर्को भाग हो। अब फेरि यहाँ 12 सिक्री तानेर म फुल जोडेर यो लाइन पनि म सक्छु। दुईटा तयार भयो, यो दुईटा तयार भयो। अब यसमा फेरि यो माथि जोड्नुपर्छ। यहाँ यो बराबरी बनाउने यो पातसँग यहाँनिर यसमा एउटा जोड्ने। अब यहाँनिर यो बराबरीको बिचमा यसरी यस्तो गरेर यहाँनिर यसरी यहाँ उन्ने, यसो गरेर यहाँ उन्ने। अब यहाँ नथ बनाइसकेको छु, यो नथलाई यहाँ यसो गरेर यसरी लगाउने। अब यहाँ एकचोटि यहाँ यसरी बुन्ने, अब फेरि अर्कोचोटि पनि यहाँ डोर्याएर यसरी बलियो बनाउनु पर्छ क्या यसरी। अब यहाँनिर 18 सिक्री तानिएको छ नि, यहाँ पनि 18 सिक्री तान्ने हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 12 12 13 14 15 16 17 18, 18 सिक्री तानियो। अब फेरि यस्तै पात बनाउनु पर्छ यहाँ पनि। यहाँनिर फेरि 1 2 3, अब यसो गर्ने, यो दुईटालाई नबुन्ने, यहाँबाट सुरु गर्ने, यसो गरेर यस्तो गर्ने, एक डबल सिक्री भयो, दुई डबल सिक्री भयो। अब यहाँनिर फेरि दुई सिक्री तान्ने, यहाँनिर यसरी यहाँनिर स्लिप गर्ने, यसलाई यसरी स्लिप गर्ने। अब फेरि यहाँनिर डबल सिक्री, यहाँनिर 1 1 2, अब के गर्ने, 1 2, यहाँ स्लिप गर्ने, यसो गरेर। अब फेरि यता पनि यसरी गर्ने, यसो गरेर फेरि अब यसमा 12 सिक्री तानेर फेरि फुल जोड्ने। त्यसो गर्दै गर्दै यहाँ यस्तै बनाउने। मैले यहाँ तिनटै बनाइसकेँ। अब चाहिँ यहाँनिर यो घन्टी लगाउँछु। सियोमा धागो छिराइसकेको छु। अब चाहिँ यो जुन म्याजिक रिङ बनाएको छ नि, यसभित्रबाट सोझै यसरी यसो गरेर उन्ने, अनि यसो गर्ने, यसलाई चाहिँ उल्टो बनाउने, यहाँनिर उल्टो बनाउने। अब यहाँ के गर्ने त, यहाँ यसो गरेर ठ्याक्कै यसलाई भेट्ने गरी यसरी सिलाउनु पर्छ वरिपरिबाट, यताबाट पनि यसरी सिलाउने। अब यसरी सिलाइयो होइन, यसो गरेर एकदम बलियो बनाउने हो नि त। ए अर्को बेच्ने त हो, अर्कालाई दिने त हो भनेर लापरवाही गर्नु हुँदैन क्या। हामीले आफूले गर्ने चिज चाहिँ अब मिसिनमा बनाएको र यो हातले बनाएको धेरै फरक पर्छ। त्यही भएर हातले बनाएको चाहिँ बलियो हुन्छ भन्छ नि त। यसरी हामी चाहिँ डोर्याइटेर यसरी बुन्ने हो नि त, यस्तो गर्ने। अब के गर्छु त म यसमा यो फुर्का लगाउँछु। यो फुर्कालाई यहाँ लगाएर यसो गरेर अब यहाँबाट यहाँ छ नि, यहाँबाट यो सियो छिराएर यसो गरेर यसो गरेर यो अर्थ नउन्योस्, यसो गरेर अब यसो गरेर निकाल्ने, यता सरी झऱ्यो, यसो गर्ने, यस्तो गर्ने, अनि यसरी यसरी थुत्ने।
अब थुतेपछि यसलाई सरर ज्यै खुस्क्यो, यसो गर्ने यहाँनिर यसो गरेर। अब यसलाई फेरि वरिपरि यो भित्र सिलाइदिनुपर्छ। म सियो छिराउँछु। अब यसरी यहाँबाट छिराउने, यहाँबाट छिराउने, यो भित्र यसरी यसलाई भेटोस्, यसो गरेर कसेर कस्ने। अनि फेरि अब यताबाट यसो गरेर यहाँ माथि बाहिर यता निकाल्ने। यो चाहिँ वरिपरि यसरी सिलाउनु पर्छ। कसेर तान्ने, फेरि यताबाट छिराउने, यसो गरेर यसो गरेर यहाँ छिराउने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने। अब यहाँ के गर्ने, यताबाट फेरि यो वरिपरि यता यसो गरेपछि चाहिँ वरिपरिको सिलाइ। अब यो म सकेपछि म देखाउँछु तपाईँहरूलाई। मैले यो फुर्का पनि लगाइसकेँ। अब यो काट्छु, यो काटेर म बनाउँछु। यसरी काट्ने, यो जुन यसरी दोबारा थियो नि यसरी काट्ने, यसरी यो काटेर यसलाई मिलाउनु पर्छ। यसरी यस्तो गरेर यो लामो जतिलाई यसरी काटेर फालिदिने, यस्तो गरेर यस्तो गरेर त राम्रो भयो। तर यो गाढा हरियो छ, तर यो मेरो मोबाइलको क्यामेरा नराम्रो भएकोले यस्तो देखियो। अब यसलाई म यहाँ बाँध्ने डोरी बनाउँछु। यही कलरको बनाउन चाहिँ यो जस्तो घन्टी फुल बनाएको छु नि त्यस्तै यसको पनि बनाउँछु। यसरी यहाँनिर नट कस्ने, यसरी यसरी नट कस्ने। अनि त्यसपछि यहाँ म 8वटा सिक्री तान्छु। 1 2, अलिक खकुलो बनाउँछु है, 3 4 5 6 7 8। अब यो यसो फर्काउने, यो सुरु होइन, यो पछाडिको गाँठामा चाहिँ यस्तो गर्ने, अनि यसरी यहाँ चाहिँ उन्ने, यसरी उनेर यस्तो गर्ने, अनि फेरि यो डल्ला डल्ला गाँठा गाँठामा यसरी टिप्ने। अब यो म टिपिसकेको म देखाउँछु। फेरि अब यसलाई एकमुष्ट यसरी तान्ने, यसरी ल्याउने, अनि यस्तो गर्ने, यसलाई यसो गर्ने, अनि यहाँनिर फेरि के गर्ने त, यहाँ आफू आवश्यक अनुसार यो सिक्री तान्नुपर्छ। कतिले त्यो बाँध्नु पुग्छ, यति नै भन्ने कुरो हुँदैन हैन, त्यही भएर यति बनाएँ। अब यहाँ फेरि 8वटा सिक्री तान्छु, अनि यहाँ पनि यस्तै डल्लो बनाउँछु। तयार पारेँ मैले, बाँडिसकेँ। हजुरलाई यो मेरो भाइरल लाछा कस्तो लाग्छ, हजुरलाई मन परे कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला है। हस् त, यो मेरो भाइरल लाछाको भाग 2 यति नै, म बिदा हुन्छु आजलाई, बाई। अब अर्को भिडियो फेरि छिटै लिएर आउने छु। आजलाई यति नै। कमेन्ट चाहिँ गरिदिनु होला र सेयर सक्दो गरिदिनु होला है, र अनिवार्य सब्सक्राइब पनि गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने। र सब्सक्राइब जति तपाईँहरूले गर्नुहुन्छ नि त्यति मैले जति बनाएको भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ। हस् त, आजलाई यति नै, बाई बाई, धन्यवाद।